म एकदम
अब हिजो जे जस्तो भयो भयो होइन, अब जे भए पनि अब यो आइसकेपछि चाहिँ अब होइन त्यो आफूलाई त्यसो मन सानो नगरिकन ऊ नगरिकन होइन, माया गर्ने मान्छेहरू धेरै छन् भाइलाई, आउनु भाइ होइन, राम्रोसँगले उ गर्नु, आफ्नो ब्रान्डलाई होइन अगाडि लिएर जाउँ। हामी त अब हामीले भन्ने कुरो भनेको त भाइको लागि हो, गर्ने कुरो भनेको भाइको लागि हो, उहाँको राम्रै होस्, सफल होस्, भोलि गएर अझै राम्रो होस्। यो भनेको आइजे फ्यामिलीमा मात्रै फलोस् फुलोस्, आइजे फ्यामिलीमा मात्रै सीमित नहोस् क्या।
फलोस् फुलोस् हो त।
हामीले भन्दा पनि बाहिरको मान्छेहरूले चाहिँ बाई गरेको धेरै राम्रो हो क्या। जति अझै फ्यामिलीमा बोल्नु बाई, हामी त छँदैछौँ होइन, साथ सपोर्टको
राम्रो हुन्छ क्या। हामी छँदैछौँ नि होइन, हामी त एनी टाइम छँदैछौँ होइन।
अलरेडी छौँ नि हामी त अब।
लागि जे जति छौँ होइन। जसले अब भनौँ न अब यस्तै अब कसैले नराम्रो भन्छ भने त्यो त नराम्रो भन्नेलाई भन्ने दिनु गर्नु, अब त्यो पछाडि पनि लाग्नु भएन होइन, गर्नु पनि भएन। जस उनीहरूलाई चाहिँ के गर्नुपर्छ भने हामीले बरु राम्रो कामहरू गरेर देखाउँ, जुन पहिलेको कामहरू छ होइन, जुन गर्दै आएको समाजसेवाहरू पनि छ, त्यो कामहरूलाई पनि होइन अग्रता दिएर अगाडि बढौँ। त्यही हो, अब त्यसरी नै गरेर चाहिँ हामीहरूलाई चाहिँ अब यो आइजे फ्यामिलीको मासलाई चाहिँ अलिकति बढाउँदै लैजाऊँ, जति पनि हामीले अब मान्छेहरूलाई जोड्न सकिन्छ जोडौँ, त्यही भन्छौँ कि म चाहिँ अब के भन्नु र होइन भाइ, जसरी त्यस्तो अब जबरजस्ती चाहिँ होइन होइन, एउटा भोलिको दिनहरू राम्रो होस् भनेर होइन, त्यो अनलाइन बिजनेस अझ राम्रो होस् भनेर मात्रै मैले यो कुरा गर्नु मन लागेको कुरो होइन, मनमा लागेको कुरो। त्यस्तो जबरजस्ती चाहिँ केही छैन भाइलाई, दबाबहरू यताउति चाहिँ छैन।
एकदम राम्रो हजुरको पोइन्ट एकदम। म पनि मनदेखि त्यही चिताएको थिएँ, भाइ आइदिएको भए राम्रो हुन्थ्यो होइन।
बल्ल आयो बुहारीको।
अब भन्न पनि मिल्दैन कि भाइ आउनै पर्छ भनेर।
मेरोमा त अघि नै आएको।
मेरोमा बल्ल आयो।
हो नि, एकदमै राम्रो हो नि होइन।
त्यस्तो
अब बिजनेस उनीहरूको हो क्या, हामी के हो भनेदेखि एउटा भ्युवर सेवामा माया गर्ने मान्छे, एउटा साथ सपोर्ट गर्ने मान्छे हो होइन।
एउटा माया गर्ने शुभचिन्तक हो।
हामीले गरेको प्रमोटमा र उनीहरूले गरेको प्रमोटमा धेरै डिफ्रेन्ट आउँछ क्या, धेरै डिफ्रेन्स हुन्छ
डिफेन्ड आउँछ
हामीले त कतिले
होइन।
एकदम एकदम आउँछ नानी एकदम।
फलो गर्नुहुन्छ, उहाँले एउटा भिडियो हाल्नुभयो भने हेर्नुहोस् कति मिलियनमा भ्युज गएको हुन्छ, कति लाइक्सहरू गएको हुन्छ, कति कमेन्टहरू गएको हुन्छ होइन। त्यही हो, त्यही अनुसारले चाहिँ भन्छु होइन, मान्छेहरू अनलाइन बिजनेस चलेपछि
होइन, अझै भ्युवर्सले चाहिएको त अन्जन ब्रदर, अझै भ्युवर्सले चाहिएको त भाइ बुहारी साथमा मिलेर आएकै राम्रो होइन।
हजुर हो नि।
त्यही थियो।
अब अलग अलग कन्ट्रीमा छ, समय मिल्दैन भनेदेखि यसो टुक्क टक्क 10-15 मिनट जति आएर बुहारीकै गेस्टमा आएर भए पनि होइन, दुईजना मिलेर प्रमोट गरिदिएको भएदेखि अझै राम्रो हुन्थ्यो, अझै बिजनेसमा होइन सपोर्ट हुन्थ्यो क्या होइन।
हामी चाहिँ त्यो पनि हो, अनि हो नि। अनि अर्को कस्तो भने जुन मान्छेहरूले कुरा काट्नेहरू छन् नि, जसले अब भनौँ न बाहिरको मान्छेहरूले उ गर्छन् यस्तो भिडियो बनाउँछ, जति भाइ बुहारी अगाडि जोडिएर आउनुहुन्छ नि त्यत्तिकै झन् मान्छेहरूले बोल्ने चाहिँ पाउँदैन क्या, ठाउँहरू चाहिँ पाउँदैन।
त्यतिकै मुख बन्द।
आफूले त्यो उनीहरूलाई बोल्ने कन्टेन्ट चाहिँ दिनु हुँदैन, तर सँगै बसेर लाइभ चलाएर यसरी राम्रोसँगले बोलेर होइन आउनु भयो भने चाहिँ जस मान्छेहरूले त्यो एउटा कन्टेन्ट पाउँदैन क्या, यस्तो सम्बन्ध उस्तो सम्बन्ध भनेर बोल्नु पनि पाउँदैन
एकदम
भाइ बुहारी एक हुने बित्तिकै सबैको मुखमा ताला लागिहाल्छ नि ब्रदर।
जहाँसम्म। त्यही भएर चाहिँ अनि ठ्याक्क
यस्तो नि त नानी, बोल्न त हिजो पनि त भाइ र बुहारी सँगै बसेर, भाइ बुहारी सँगै बसेर एकै ठाउँमा लाइभमा हुँदाखेरि पनि त कति बोल्नेको त मुख पाल्न सक्यो त, बोली नै राखेका थिए नि त।
आइदिए राम्रो हो। होइन त बोल्दा बोल्ने सकेन आमा, त्यो
बोली
सक्दैन सक्दैन, त्यो
त्यस्तो हो क्या।
नै राखेका थिए भने यस्तो।
सक्दैन।
हिजो अस्ति बोल्ने त अर्कै कन्टेन्ट हुन्थ्यो भने जस्तो जोडिएर अब जस भाइ बुहारीसँगै लाइभ नआउँदा मान्छेहरूले अर्कै कन्टेन्ट बनाउँछ क्या, त्यो कन्टेन्ट चाहिँ नआओस् भन्नु खोजेको क्या मैले चाहिँ होइन, त्यो भन्नु
अहिले
हजुर हजुर,
राइट हो,
ठिक ठिक, एकदम एकदम हो, एकदम एकदम सही कुरालाई राम्रो कुरालाई राम्रै भन्नुपर्छ।
खोजेको मात्रै हो, त्यति हो। त्यो कन्टेन्ट अहिले मान्छे त्यस्तो सोध्छ नि त के अब बा अब त्यस्तो सम्बन्धमा अब त्यस्तो केही त्यही कन्टेन्ट पाइरहेको, त्यही कन्टेन्ट चाहिँ नदिउँ भन्नु खोजेको क्या।
मान्छेहरूले त्यही त अहिले कन्टेन्ट पाइरहेछ त होइन अन्जन ब्रदर?
जोडिएर आउनु, राम्रोसँगले चलाउनु, धेरै टाइम मागेको छैनन् होइन भाइले, अब भ्याउनुहुन्न भने भाइ अब होइन आउनु। भाइले त पहिले भन्नुभएको थियो नि त एकचोटि पहिले नै सुरुमा लाइभमा यो कुराहरू याद छ कि छैन होइन, जस्तै सुकै अवस्थामा जेसुकै अवस्थामा भए पनि म 1-1.5 घन्टा त टाइम आफ्नो फ्यामिलीलाई निकाल्छु भन्नुभएको थियो नि कुनै पनि अवस्थामा, यो कुराहरू याद छ होला होइन।
त्यही हो। एकदम थाहा छ हामीलाई, सबलाई थाहा छ।
तर त्यो कुराहरू भाइले पनि अब होइन यसो त्यो अब भन्नुभएको कुराहरूलाई पनि होइन आफूले अब त्यो एउटा बोलीमा भन्दा पनि काममा व्यवहारमा होइन उतारेर
छ सबैलाई छ।
अँ।
अगाडि लिएर जानु। हामी त अब सधैँ साथ सपोर्टमै छँदैछौँ होइन, बाहिरको मान्छेहरू आयो भने प्रोटेक्ट गर्नेको लागि पनि सबैजना छौँ पनि, गर्छौँ पनि होइन। बोल्नु अब त्यो तरिकाले होइन, अब जुन अब मान्छेहरूलाई अब त गाली गलोज गरेर होइन, राम्रैसँगले सम्झाइ बुझाइ गरेर पनि बढ्न सकिन्छ। त्यही हो, अब आउनु भाइ होइन, राम्रोसँगले उ गर्नु। त्यस्तो मनमा अब त्यस्तो केही छ भने पनि अब होइन, आफ्नो फ्यामिली हो, आफ्नो फ्यामिली परिवारमा सेयर गऱ्यो भने सबै थोक राम्रो हुन्छ होइन। सबै थोक गर्नु, सेयर गर्ने चिजहरू सेयर गर्नु, सेयर गर्नु नहुने चिज नगर्नु, कुनै पनि चिजहरू जबरजस्ती हुँदैन।
नगर्नु। त्यही त।
अनि राम्रोसँगले आउनु। म चाहिँ भन्छ भने एउटा यो एजेट उयो ब्रान्डको लागि चाहिँ जसरी भए पनि आफ्नो भनेर चाहिँ आफ्नो सोचेर आउनु भन्नु खोजेको क्या। एजेट ब्रान्डको लागि चाहिँ भए पनि केही समय केही टाइमहरू निकालेर आउनु, किनभने त्यो अनलाइन बिजनेस हो होइन, एउटा कुनै अब फ्यान्सी स्टोर होइन खोलेको, अनि त्यही भएर अनलाइन बिजनेस छ आफूले खोलेको, त्यो बिजनेसलाई चाहिँ अलिक अगाडि बढेकोले अलि राम्रो हुन्छ।
त्यही त।
त्यही भएर आउनु। आफूले अब ठ्याक्क लाइभ बस्दाखेरि त्यहाँनिर आफूले गरेको कुराहरू सुन्दाखेरि मान्छेहरूले त्यहाँनिर अब 5-6 हजार भ्युवरसिप हुन्छ त 5-6 हजार भ्युवरसिपमा पनि तपाईँको कस्तो हुन्छ भने 15-20% मान्छेहरूले पनि पर्चेस गरिदियो भने, बाई गरिदियो भने पनि धेरै राम्रो हुन्छ क्या। त्यो चिजहरूलाई चाहिँ भनेको, किनभने अब धेरै समय पनि ग्याप राख्नुहुन्न क्या।
त्यही त।
अब समय पनि धेरै भयो होइन, ग्याप राख्नु त्यति धेरै ग्याप पनि नराख्नु, किनभने समयले मान्छेलाई पर्खिँदैन क्या कहिले पनि होइन।
पर्खिँदैन, कहिल्यै पर्खिँदैन।
तर समय अगाडि निस्किसकेको हुन्छ होइन।
एकदमै एकदम।
त्यो चिजहरू चाहिँ यसो बुझेर सम्झेर उ गर्नु।
त्यही त। अब यस्तो हो क्या, विगतमा भएको कुराहरूलाई अब भुल्नुपर्छ होइन, एक न एक दिन त भुल्नुपर्छ।
अनि त्यही हो, त्यस पछाडि आउनु कसैले त्यस्तो नराम्रो उ गर्छ भने ठिकै, तिनीहरूको नि हामीले मुख टाल्न जानेको छौँ नि होइन।
त्यही त।
के गरेर हुन्छ, अब राम्रो काम गरेर हुन्छ कि त्यो समाजसेवी गरेर हुन्छ नि। हामीले त अर्को पक्ष जुन पहिले अब जस्तो भित्रभित्र गरिराख्नु भएको छ होला, समाजसेवी गर्नुहुन्छ होइन, गर्नुभएको भएकै छ त।
त्यही त।
यदि समाजसेवी गर्नुभएको छ भने हजुरले त्यो भिडियोहरू पनि बनाएर हाल्नु होइन, किनकि त्यो भन्ने मान्छेहरूको मुख त टालिन्छ कमसेकम। कुन चाहिँ सोसल मिडिया हो, गर्नुपर्छ आफूले होइन, अगाडि आफूलाई फोकस गराउनै पर्छ होइन।
दिनभरि बिजी भए बेग्लै छ।
अरूलाई देखाएर किन गर्ने भन्ने कुरो होइन क्या यो चिज भनेको। आफू सोसल वर्कर भइसकेपछि नि आफूले हरेक चिजहरूमा चाहिँ त्यो देखाउनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा सोच हो, धारणा चाहिँ होइन, एउटा मात्र सोच मात्र मेरो मनको कुरा हो। अब हजुरहरूको कस्तो के छ होइन भाइ, अब सबैको एउटै सोच हुँदैन, गर्दैन।
होइन होइन, हजुरको भनाइ।
त्यही भएर एउटा सोसल मिडिया र एउटा अनलाइन भन्ने चिज चाहिँ भएपछि चलाइसकेपछि एक्टिभ चाहिँ हुनु भन्नु मात्रै खोजेको। अब त्यति समय हुनु भएन, अब हल्का एक्टिभ भएर चाहिँ धेरै समयमा आएको छन् कसैले हाम्रो लागि नभए पनि एवाइजेडको लागि आउनु भन्नु खोज्छु म चाहिँ।
अब
एवाइजेडको लागि, हाम्रो लागि नभए पनि सिर्फ एवाइजेडको लागि चाहिँ आउनुहोस् भन्छु
धेरै आइज फ्यामिली।
होइन,
चाहिँ।
हजुर, त्यही त। हाम्रो चाहना पनि त्यही त हो नि, आइज फ्यामिलीलाई पनि आइदिए त राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हामी त अब के हो र, अब भाइ बुहारीको होइन, अब
एज ए फ्यामिली पनि त हामीलाई भाइले नै, एज ए फ्यामिली भनेर भाइले नै बनाउनु भएको फ्यामिली हो यो
त्यही त। बनाउनु भएको
हो नि त।
होइन।
होइन।
अब सबै होइन, अब सबै
मेन गार्जेन भनेको नै कस्तो हो भने नि आमा, अब मेन गार्जेन भनेको अब भाइ नै हो होइन।
त्यही त।
यो फ्यामिलीको चाहिँ चाहे उमेरले सानो होस् चाहे जेसुकै होस् होइन,
हो यो फ्यामिलीको हो, त्यही त।
भाइ र भाइ बुहारी त हो नि गार्जेन भनेको।
तर भाइ बुहारी मेन गार्जेन भनेको उहाँहरू आफूले बनाएको फ्यामिली हो, आफूले नै लिएर अगाडि हिँड्नुपर्छ क्या। भाइहरूले भाइ बुहारी नै लिएर हिँड्ने। जब मैले बनाएको परिवार छ भने, मैले बनाएको फ्यामिली छ भने त्यो मैले लिएर अगाडि हिँड्ने हो क्या आमा।
अँ,
हो नि।
त्यस्तै भाइ बुहारीले पनि त्यही हो। अनि जस्तो अब मेरो परिवारमा
कुरै त्यही हो नि त नानी।
के यता र उता हुँदैछ भने त्यो मैले मिलाउनु पऱ्यो नि त, सबै थोक त भाइ बुहारीले मिलाउनु पऱ्यो नि, त्यो गर्नु
यो अनि
अब
पऱ्यो त होइन, अगाडि बढ्नु पऱ्यो।
परेन त लु भन्नु त। अब एज ए फ्यामिली भनेर त भाइले राखेको, हामी त एज ए फ्यामिली भनेको त एउटा घरको परिवार है हामी। जे जस्तो त सानो ठुलो जता भए पनि हाम्रो त गार्जेन हो नि त, एउटा भाइ भनेको गार्जेन होइन,
गार्जेन एउटा फ्यामिली बनाइसकेको हो,
हाम्रो एउटा
यस्तो
त्यही भएर
गार्जेन हो होइन।
पनि हो नि, यस्तो पनि
यो फ्यामिलीलाई
ठिक भन्नुभयो
हो नि
पनि अगाडि
रहेछ यो।
अन्जन ब्रदर, यस्तो पनि हो नि त। अब सोसियल मिडियामा आइसकेपछि दुई चारजनाले त भन्ने मान्छे भइहाल्छ नि होइन। यस्तो ठुल्ठुलो स्टार सो हेर्नु, शाहरुख खान, सलमान खान, अमिताभ बच्चनहरूलाई त छोड्दैन, भगवान्लाई त छोड्दैन मान्छेले होइन, कुरा काट्न भनेपछि अलिअलि त भइहाल्छ।
होइन हुन्छ हो नि।
त्यो चिजलाई नै दिलमा राखेर बस्नु हुँदैन। ए म सोसियल मिडियामा आयो भने यो हुन्छ त्यो हुन्छ, त्यसरी डराउनु पनि हुँदैन। छ भने मनमा चाहिँ डराउनु त हुन्न होला, त्यही पनि मनमा कतै अलिकति चिसो पस्यो भने त्यस्तो सोच्नुहुन्न होइन। मान्छे माया गर्ने कति छ त्यसलाई हेर्नुपर्छ, दुई चारजनालाई हेरेर हुँदैन कि हामीलाई माया गर्ने, अहिले फ्यामिलीले माया गर्ने कति छ, त्यो चिज चाहिँ उहाँहरूले सोच्नुपर्छ होइन।
हजुर हजुर हजुर
आफ्नै बिजनेसको लागि भए पनि धेरै नभए पनि आधा घन्टा पनि पर्दैन हौ, 20 मिनट, धेरै टाइम छ भने आधा घन्टा 20 मिनटको जति आएर आफ्नो प्रमोट गर्यो बुहारीसँग होइन, मिठा मिठा आफ्नो प्रमोट गरेर गए भइहाल्छ नि। त्यही हो हाम्रो
एकदमै एकदमै अफिसैबाट आउँदा पनि भइगयो नि, एकछिन 10-15 मिनटको लागि त अफिसैबाट आउँदा पनि भइगयो होइन।
त्यही त।
हेलो हाई गरेर के छ कस्तो छ फ्यामिलीहरू, ल म आएँ यसो उसो यताउता सबै कुरो होइन।
त्यही त।
अब जे त्यही अञ्जन ब्रदरले भने जस्तो क्या हाम्रो दिदीले भन्नुभएको छ नि त, गार्जेन भइसकेपछि गार्जेनको अलिकति दायित्व महत्त्व के हो त्यो आफूले निर्वाह गर्नु सक्नुपर्छ होइन।
त्यही त। त्यही हुनुपर्छ।
सानै उमेरको छ भाइ होइन,
त्यही त।
तर पनि ऊ एउटा लाखौँ करोडौँ मान्छेले मन पराएर होइन, मनमा राखेर हिँडेको मान्छे हो नि त होइन। अनि उहाँ उसले पनि त्यति कुरो चाहिँ सोच्नुपर्छ क्या।
बुझ्नुभयो।
होइन,
अझ
हुन्छ
अनि अर्को कुरो कस्तो
उसको पनि
बिजनेसलाई पनि
भने अब
नानी अलिकति है थोरै कुरा है, मैले चाहिँ के देखेँ भने बाबुसँग अब हामी एकदमै नजिक, अब हामी यति टाढा छौँ, बाबुसँग कोही नजिकै हुनुहुन्छ भने पनि होइन, बाबुको बुद्धि पुगेन भने पनि कोही नजिक हुने मान्छेले सम्झाउँदा कसैले भन्दाखेरि मान्नुहुन्छ भने बाबुले सम्झिनु पनि पर्छ।
बिर्सिन्छ क्या।
मैले के गरेर मैले बा म हिँड्दा हिँड्दैको बाटो पो छोड्न आँटेँ कि भनेर चाहिँ सोच्नु चाहिँ बाबुले नै पर्छ है।
हो नि, एकदमै
त्यो पनि हो। अनि अर्को कुरा के हो भने कस्तो जीवनमा आउँछ उतार चढाव भन्ने चिज त हरेक मान्छेको जीवनमा हुन्छ होइन, नहुने होइन।
जीवनै त्यही उतार चढावले घेरिएको छ।
उतार चढाव भन्ने चिजहरू आउँछ क्या। तर आफ्नो लक्ष्य के हो, आफ्नो के हो भनेर त्यो बिर्सिनु हुँदैन। तर आफ्नो लक्ष्य ल भाइले आइजेट एवाइजेडलाई राख्नुभएको छ भने त्यो एवाइजेडमा मात्रै फोकस भयो गरेर मात्र भएन कि, फोकस त अब उयस उसमा पनि हुनु पऱ्यो क्या, यो सोसल मिडियामा पनि हुनु पऱ्यो क्या अलिकति। किनभने त्यसलाई त अगाडि लिएर जानको लागि त अब सोसल मिडिया नै हो नि पहिलो यो प्राथमिकता भनेको त,
एकदमै एकदमै
प्लेटफर्मै हो।
प्लेटफर्म भनेको त होइन। त्यो प्लेटफर्मलाई चाहिँ होइन भाइले स्वयं आएर गरिदिनु भने राम्रो हुन्छ क्या। अब बुहारी त आउनुहुन्छ, नआउनुहुन्न होइन, आउनुभएको छ होइन, त्यतिमा हामी त खुसी छौँ। तर एवाइजेडको यो प्रमोटहरू गर्ने बेलामा उ गर्ने बेलामा चाहिँ स्वयं आफैले आएर पनि होइन गरिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो क्या,
हुन्थ्यो।
सुनमा सुगन्ध हुन्थ्यो।
एकदमै।
कतिको मनमा त त्यो पनि भइरहेको छ नि त होइन, भाइ चाहिँ आइरहेको छैन होइन, आर्टिकल चाहिँ रिभिल गर्यो, के गर्ने कसो गर्ने भन्ने कतिको मनमा अन्यलमा पनि परेको छ नि त आफ्नै फ्यामिलीको मान्छेहरू पनि होइन।
परेछ नि, परेछ।
परेको छ नि।
भाइ आइदिएको
होइन।
पऱ्यो।
भएदेखि राम्रो हुन्थ्यो, भाइले प्रमोट गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने अझै एक जोड लिने मान्छेले दुई जोड तिन जोड लिनेसम्म कुरोहरूसम्म सुनेको छौँ होइन।
त्यही त।
अनि
कति ठुलो आशा थियो नि त आउँछन् भन्ने त होइन, प्रमोट गर्ने
यो
हजुर हजुर, अनि
अँ।
एकदम ठुलो आशा
यस्तो हो कृष्ण ब्रदर, यो चिजमा चाहिँ भाइले अलिकति विचार चाहिँ पुऱ्याउनै पर्छ जस्तो लाग्छ मलाई होइन।
त्यस्तो कुरोहरूमा के हुन्छ भनेदेखि होइन, त्यो इग्नोर गर्दै गयो या होइन बिर्सिँदै त्यो भुल्ने बानी हुन्छ नि कसै कसैको, त्यस्तो गर्दै गयो भनेदेखि त्यो बिस्तारै बिस्तारो आफै पन्सिँदै जाँदो रहेछ के
सोच्नै पर्छ। अनि हो त।
हो।
होइन, बिस्तारै बिस्तारो बिलाउँदै जान्छ,
होइन ब्रदर, यस्तो हो क्या, हजुर जति मान्छेहरूसँग नजिक हुँदै जानुहुन्छ नि त्यो मान्छेहरू त्यति नै नजिक हुँदै जान्छ क्या।
कनेक्ट हुँदै जान्छ क्या मान्छेहरू।
हो।
अब हजुर पनि अब हजुर नै अब बिस्तारै आफै टाढिँदै जानुभयो भने होइन, हजुरसँग केही समयसम्म त्यो मान्छेहरू रहन्छ होइन, अनि पछाडि त्यो मान्छे कस्तो हुन्छ भने आफूले जति गरेर पनि नहुने रहेछ भन्ने जस्तो भएपछि मान्छेहरूलाई त्यस्तो फिल भएपछि आफै मान्छेहरू के हुन्छ, आफै टाढिन्छ क्या।
हजुर टाढिन्छ।
त्यस्तो त्यो चाहिँ नहोस् भाइ भन्नु खोजेको।
हजुर
त्यही भएर त समय सधैँ एकै ठाउँमा रहँदैन के, त्यही भएर समयले कसैलाई पर्खिँदैन होइन।
होइन, यो जुन प्लेटफर्म छ नि, यो जुन आयुजे भन्ने जुन नाम राखेर हामीले जुन एउटा प्लेटफर्म चलाएको छौँ नि होइन, यो भाइ बुहारीहरूले नै बनाएको हो के, यो दुईजनाले नै बनाएको हो।
हजुर,
यहाँ कसैले तिस्रा या चौथा मान्छे कसैले पनि यो बनाएको होइन होइन।
हो।
अनि बिगार्ने पनि उनीहरूकै हातमा हुन्छ क्या फेरि
जोड्ने बिगार्ने अगाडि लाने कसरी गर्ने होइन।
होइन। त्यो भाइ बुहारीले नै सोच्नुपर्छ, त्यो दुवैजना मिलेर।
यस्तो यस्तो हो कृष्ण ब्रदर, कृष्ण ब्रदर सुन्नु न,
हामी त भन्यौँ नि अलवेज सपोर्टमा छौँ होइन, हामी त अब जति पनि हामी अलवेज सपोर्टमै छौँ, हामी सपोर्टर माया गर्ने छौँ होइन।
सपोर्टर त सपोर्ट हो, हामी त सपोर्टर हो नि त, माया गर्ने मान्छे होइन।
भाइको अब यो अब होइन, म एकदम खुसी पनि छु होइन।
यस्तो हो भाइ बुहारी भनेको एउटा वृक्षको, सुन्नु न,
यो अब जुन अहिले यो क्लोथिङ ब्रान्ड आयो होइन, त्यो तेस्रो क्लोथिङ ब्रान्ड आउँदा खुसी छु, ह्याप्पी छु। तर त्यही ह्याप्पीमा पनि अलिकति कस्तो भने के स्याडनेस भन्ने चिज हुन्छ नि, त्यो पनि छ है मनमा।
भाइ
हुन्छ हुन्छ, हजुर हजुर,
स्याडनेस भन्ने चिजहरू पनि छ, किन त भाइ आउनु भएन है भन्ने चाहिँ एउटा मनमा चाहिँ छ है होइन। त्यही भएर अनि त्योभन्दा पनि बढी चाहिँ अर्को मतलब अर्को चाहिँ के हो भने टेन्सन भन्ने चाहिँ भोलि यही तरिकाले हो भने अब जस्तो भाइ आउनु भएन, यसरी एक्टिभ हुनु भएनन्, कतै अब एवाइजेड त हराएर जाने होइन एउटा ब्रान्ड, किनभने यो अनलाइन बिजनेस हो होइन।
अनलाइन बिजनेसमा अब हामीले एक्टिभ चाहिँ हुनु, अनलाइन उयो सोसल मिडिया बिजनेस र अनलाइन बिजनेस एक्टिभ त के भने सोसल मिडियामै हुनु पऱ्यो नि। जुन यो एउटा प्लेटफर्म छ होइन, टिकटकबाट उ गर्नुभएको छ, अब चाहे इन्स्टाग्राम होस् चाहे युट्युब, तिनवटा जग्गाबाट होइन, त्यसमा त अलिकति एक्टिभ हुनुभयो भने त अलिकति केही राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध उहाँको लागि हुन्थ्यो कि, भोलि अझै त्यो क्लोथिङ ब्रान्ड भनेको अब एवाइजेड अझै अगाडि बढेर जान्थ्यो कि, या आइजेमा मात्र सीमित नभएर अझै ठुलो मासमा होइन एउटा विश्वव्यापी रूपमै फैलिन्छ कि भन्ने चाहिँ हाम्रो त भनेको सोच है, हाम्रो सोच र त्यो फैलियो सपनै होस् होइन, त्यसरी नै फैलियोस् भन्दैछु होइन।
हजुर हजुर, सपनै भनौँ न, सपना हो भनौँ न हाम्रो एउटा। हजुर
हामीले पनि अब होइन यति साह्रो भनौँ न, सबैले अब यसरी टाइम निकालेर आएर बोल्नुको कारण के हो भन्दाखेरि त एवाइजेडको लागि त हो नि, भोलि गएर भाइकै बिजनेस अगाडि जाओस्, फलोस् फुलोस्, राम्रै होस् भनेर त हो नि।
त्यही हो। हजुर,
त्यसमा त अब स्वयं होइन अब भाइ पनि आउनुभयो भने अझ राम्रो हुने हो नि त। यो कुराहरू चाहिँ सेम मेन गार्जेन नै आएर यसरी होइन आफू नै उभिएर अगाडि नै बसेर ल है मैले यस्तो निकालेको छु होइन, यस्तो गरिदिनुहोस् सबैले होइन, मैले यस्तो गर्दैछु, भोलिको दिनमा गएर फेरि हामी अब होइन मिलेर जुटेर होइन फेरि सामाजिक कार्यहरू गरौँ, उ गरौँ, त्यसमा पनि हामी एकजुट हौँ, हो यो कुराहरू लिएर चाहिँ अगाडि बढौँ क्या भन्ने चाहिँ मेरो पनि सोच एउटा धारणा हो होइन। भाइले एक शब्द भन्नेपछि यहाँनिर सबै साथ दिने मान्छेहरू धेरै छन् होइन, माया गर्ने मान्छेहरू धेरै छन्, भाइको कुरालाई नकार्नु कसैले सक्दैन होइन। त्यही भएर आउनुहोस् भाइ होइन, राम्रोसँगले होइन उ गर्नुहोस्, अगाडि बढ्नुहोस्, अझै पनि राम्रो होस्। ए त्यो अब जे भयो भयो सक्यो, ती दिनहरूलाई सम्झेर उ गरेर हुँदैन होइन, तर आफ्नो लक्ष्य भविष्य के हो त्यसलाई चाहिँ अगाडि सोचेर अगाडि बढौँ।
मैले यस्तो हो कि अन्जन ब्रदर, मैले
फ्युचरमा फोकस गर्नु पर्यो होइन।
हजुर।
म चाहिँ कसरी
पास्ट is पास्ट होइन, त्यसलाई छोडिदिउँ अब, छोडिदिउँ अब अन्जन ब्रदर होइन। भाइसँग पनि पुगिहाल्यो कुरो, अब फेरि टपिक चेन्ज गरौँ, एकछिन रमाइलो गरौँ, अलिकति स्याड भयो सबैजना होइन।
होइन, यो कुरो मैले उठेको देखिनँ क्या, धेरै ठाउँ डुलेँ मैले यो कुरो उठेको देखिनँ कि मलाई चाहिँ कस्तो भने उठाउनु मन लागेको थियो कि यो कुरो होइन,
हजुर एकदम राम्रो कुरो हो, एकदम सही हो होइन, भाइसम्म पुग्नुपर्छ यो कुरो होइन।
होइन उठाउनु भयो,
एकदम
किनभने बरु
राम्रो।
राम्रो हो ब्रदर,
अरू कुराहरू बोल्दा उ गर्नुभन्दा पनि जुन मेन कुरा हो
माया गर्ने हामी नै हो, अनि हामीले नै नघचघच्याए कसले घचघच्याउँछ फेरि होइन।
सम्झाउने तरिका भनेको कस्तो हुन्छ भने के कुरा घचघच्याएको होइन, एउटा के भन्छ हाम्रो एउटा सोच धारणा र भाइले चाहिँ यसलाई अवलोकन गर्नुहोस्।
यो घचघच्याएको हो क्या भाइ बुहारीलाई
अब हामीले चाहिँ के बोल्यौँ, हामीले के बोल्यौँ, के गर्यौँ होइन कि, र
गर्नुपर्छ होइन।
यस्तो हो,
हामीले जबरजस्ती गरेको होइन भाइ होइन, एक्टिभ हुनुपर्छ, यो गर्नैपर्छ भने होइन, तर उयो मात्रै हो।
म चाहिँ एउटा लास्ट कुरा भन्न चाहन्छु कि के हो भने सुन्नु न,
हुन्छ हुन्छ विनित ब्रदर, ल भन्नुहोस् भन्नुहोस् ल।
भाइ बुहारी भाइ बुवा वृक्ष एउटा आयुजे भनेको नि एउटा वृक्ष हो क्या। भाइ बुहारी भनेको एउटा जरा हुन्छ नि, वृक्षको जरा, हामीहरू जस्तो होइन, शाखाहरू फुलहरू जब होइन, अनि जरा नै मजबुत हुनुपर्छ क्या।
त्यही त हो भनेको त अघि मेन गार्जेन नै भनेको भाइ हो क्या, भाइको
भन्नु खोजेको जरा मजबुत भएन भने फेरि होइन फुलहरू पातहरू हाँगाबिँगा सुक्दै जान्छ नि।
रुख ढल्छ।
त्यसैले उहाँ दह्रो हुन जरुरी छ। त्यही हो मेरो त भनाइ।
एकदमै एकदमै एकदमै। ल धन्यवाद अन्जन ब्रदर, यति राम्रो सल्लाह सुझाव दिनुभएको छ भाइ बुहारी दुवैजनालाई, विनित ब्रदरलाई पनि धन्यवाद होइन।
यहाँ सबैले
यसरी नै घचघच्याउँदै
होइन,
सुनिराख्नु।
जानुपर्छ क्या, यसरी नै बेला बेलामा घचघच्याउनु पर्छ।
कुनै दिन होइन भाइको एक बोलीमा चाहिँ होइन
त्यही त।
मोर देन 10,000 एक दिनमा एक्टिभ गर्ने मान्छेहरू हुन्थ्यो होइन। भाइको एक बोली, भाइले एक बोली बोल्दाखेरि चाहिँ कुनै पनि चिजलाई यो यस्तो गरौँ न भन्दाखेरि चाहिँ एक दिनमा मोर देन 10,000 भन्दा माथि मान्छेहरूले चाहिँ साथ सपोर्ट आएको हुन्थ्यो क्या भाइको एउटा बोलीमा होइन।
अब त्यो पनि हो नि हो नि। जस्तो अब एउटा होइन उदाहरणको लागि अब
हुन्छ हुन्छ, त्यो दिन पनि आउँछ आउँछ
ए ल गोरे ब्रदर आउनु भएर चाहिँ एकजना कसैलाई तल राखौँ न ल, गोरे
एकछिन ल, एकछिन छोड्न, एउटा
आउँछ।
ब्रदरको पनि कपडा हामीले रिभिल गरेर हेरिदिउँ नि त।
सपोजको लागि होइन कृष्ण ब्रदर,
हजुर हजुर
सपोजको लागि होइन देखि जुन अब
ल
हुन्छ नि, हुन्छ ब्रदर,
जुन विगतमा भएको कुराहरूले
हवस्,
मलाई नै झारिदिनु न त।
गर्दाखेरि होइन कति
हजुर हजुर
बस्नु बस्नु कल्पना, तपाईँ नजानु।
मान्छेहरू ब्याकअप हुनुभएको थियो र होइन, छोड्नु न है, म
हाम्रो आमाको दिमाग।
हजुर,
बोलिरहेको छु, सुन्नु न यार कुराहरू चाहिँ। पहिले आउने जाने मान्छेहरू त भनिराख्नु पर्दैन है, त कमेन्टमा लेख्नु न क्या, कमेन्टमा लेख्नु, उ गर्नु, उ गर्नु क्या।
यो मान्छेलाई म्युटमा राख्न मिल्दैन मोडले? अन्जन ब्रदर
हजुर
यो मान्छेलाई मोडमा राख्न मिल्दैन, मोडले म्युटमा राख्न?
खोइ नमिल्ने भएछ।
ओ मर्दे जान होने कारी, जान होने कारी, फाइट करिया होने रम्बल में जान।
अनि जुन विगतमा जे भयो होइन, नमस्ते नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
अब त विगतको कुराहरूले गर्दा
नमस्ते छोरा, नमस्ते नमस्ते।
नमस्ते।
गोरे भाइ,
एकछिन न नमस्ते एकछिन भन्नु क्या, बोल्नु
नमस्ते।
आज यति खोजी।
दिनु न।
सबै।